नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ आज चाहिँ म एउटा आफ्नो वाइफाईमा चाहिँ कतिजना युजरहरू छन्, कतिजनाले चलाइराखेको छ, त्यो कुरा तपाईहरुलाई म देखाउन गइराखेको छु। कुनैमा हुन्छ आफ्नो भन्दा बेसी आफ्नो घरको ह्याक भएर अरू कसैले धेरैभन्दा धेरै चलाइदिएको कुराहरू हुन्छ। त्यसैले त्यो कतिजनाले आफ्नो वाइफाई चाहिँ युज गरिरहेछन्, युजर कतिजना छन् भन्ने कुरा तपाईलाई म देखाउन चाहन्छु। त्योभन्दा अगाडि पहिला म तपाईलाई अनुरोध गर्न चाहन्छु कि यस पीएम च्यानललाई तपाईले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला अनि यस भिडियोको तल लाइक पनि गरिदिनु होला अनि कमेन्ट गर्नु नभुलिदिनु होला तपाईहरुले। यसमा सुरुमा चाहिँ तपाईहरु जानुपर्ने हुन्छ। सुरुमा आफ्नो वाइफाईको चाहिँ युजरहरू खोल्नु, आइडी खोल्नुपर्ने हुन्छ। सुरुमा यहाँ खोल्नुको लागि चाहिँ तपाईले यो माथि गुगल क्रोममा जानुपर्ने हुन्छ सुरुमा है। सुरुमा चाहिँ तपाईहरु जानुपर्ने छ गुगल क्रोम, ल्यापटपदेखि खोल्नु छ गुगल क्रोम। गुगल क्रोमदेखि खोल्नु भए पछाडि चाहिँ यहाँदेखि चाहिँ तपाईले चाहिँ यहाँ माथि सिरानमा हुन्छ, सिरानमा टपमा हुन्छ, टपमा चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ 192.168.100.1 गरेर चाहिँ इन्टर हान्नुहोस्। 192.168.100.1 गर्नुभए पछाडि चाहिँ तपाईले इन्टर हान्नुहोस्। इन्टर हानिसक्नु भएपछि तपाईको यहाँ यस्तो खुल्न आउनेछ। यस्तो अब एकाउन्ट र पासवर्ड माग्नेछ। अब यहाँ चाहिँ तपाईले हाल्नुपर्ने छ एकाउन्टमा चाहिँ तपाईले टी स्मल लेटरमा है TELE tele COM telecom ADMIN, यहाँ राम्रोसँग हेर्नु होला। यहाँ अकाउन्टमा चाहिँ TELECOM telecom ADMIN telecom admin. त्यहाँदेखि तलतिर फेरि चाहिँ ठिक उल्टो क्या ADMIN admin TELECOM telecom admin admin telecom password गरिसक्नु भएपछि यता लगइन गर्नु होला। लगइन गर्नुहोस् र यहाँ तपाईले यस्तो खालको खुल्न आउनेछ। यस्तो खालको खुल्न आए पछाडि तपाईले यहाँ सिधै हेर्नुहोस्, यहाँ सिधै यो साइडमा हेर्नुहोला। यो साइडमा हेर्नु हुँदाखेरि तपाईले यहाँ देख्नुहुनेछ युजर डिभाइस इन्फर्मेसन भन्ने यहाँ देखेको छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसक्नु भएपछि यहाँ चाहिँ मेरो युजरहरू चाहिँ यहाँ देखिन्छ। यहाँ एउटा मोबाइल, कुन मोबाइल, एन्ड्रोइड मोबाइल चल्छ, आइपी एड्रेस यति भएको, यो अहिले अनलाइन नै छ, चलिरहेकै छ। अनि यो कुन अब यो चलिरहेको छैन भनिरहेछ। अनि यो आइफोन चलिरहेको छ, अनलाइन भनेको छ। अनि यो आइफोन अफलाइन भनेपछि यो चलेको छैन, यो चलेको छैन। अनि अरू नेक्स्ट यहाँ तल हेर्नु होला, यहाँ कालो यहाँ चलेको छ भने चाहिँ यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गर्नु हुँदाखेरि फेरि अर्को खुल्नेछ। यहाँ अर्को पनि छ। त्यहाँ अर्को चाहिँ डेस्कटप भनेपछि मेरो ल्यापटप चाहिँ अनलाइन चलिरहेको छ। यहाँ देख्नु होला तपाईँको चाहिँ कतिवटा चाहिँ चलिरहेको छ। यसलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई अब नचल्नेहरूलाई अहिले डिलिट गर्न पनि सक्नुहुन्छ है, युजर डिलिट पनि गर्न सक्नुहुन्छ। अब कुन कुन चलेको छैन तिनीहरूलाई तपाईँले यो चलिरहेको ठिकै छ, कुनदेखि चलिरहेछ, अनि यो चलिरहेको डिटेल्सहरू पनि हामीले हेर्न सक्छौँ। यहाँ हेर्नु होला, यहाँ अहिले offline status wifi and 5 hour 5 minute during यति। ल देख्नुभयो होला तपाईँले चाहिँ आफ्नो युजरहरू कतिजना, आफ्नो वाइफाई युजरहरू चाहिँ कतिजना छन् भन्ने देख्नुभयो होला। यहाँ अनलाइन को को छ को को छैन, कतिजनाले चलाइराखेको छ, यो कुराहरू यो सबै म चिन्छु, हाम्रै घरकोहरूले चलाइरहेको छ। यो मेरो ह्याक कुनै पनि भएको छैन। तपाईँहरूको यदि ह्याक भएको छ भने तपाईँले थाहा पाउनुहुन्छ। तपाईँको पासवर्ड चेन्ज गर्नुहोला। पासवर्ड चेन्ज गर्नुको लागि तपाईँहरूको लागि मैले भिडियो बनाइसकेको छु। मोबाइलदेखि अनि ल्यापटपदेखि कसरी खोल्नुपर्छ त्यो तपाईँहरूलाई मैले बताइसकेको छु। यस पिएम च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला यस भिडियोलाई। यस्तै इन्फर्मेसनको भिडियोहरू अनि हरेक तपाईँहरूलाई चाहिने सामग्रीहरू तपाईँहरूको माझमा म राख्दै आएको छु। तपाईँहरूले यस पिएम च्यानल सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ तपाईँहरूले अझै पनि चाहिँ तपाईँले देख्नुभएको छ यहाँ अफलाइन अनलाइन के के छ त्यो सबै देख्न सक्नुभएको छ। अझै पनि तपाईँको केही जिज्ञासा छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोला। तपाईँहरूलाई म त्यो सल्भ गर्न म तपाईँहरूको लागि म तत्पर छु। हस् त, thank you. तपाईँले सुरुदेखि यस समयसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यस पिएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु नभुलिदिनु होला। हस् त, thank you, धन्यवाद।